म चाहिँ हिजो 5 बजी दमकबाट हिँडेको, माथि माथि चौरीको गोठ छ, त्यहाँ मेरो दाईको गोठ छ, मेरो ठुल्दाई, मेरो दादा हजुर। त्यहाँ तिज, खास गरी तिज मान्न गएको। मलाई भाउजूले लिएर जानुहुँदैछ, भाउजू चाहिँ क्यामेरा गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भाउजूको झोला पनि मैले बोकेको छु, यो पनि भाउजूले पनि यत्रो भारी बोक्नु भएको छ, अनि मेरो पनि छ पछाडि झोला। अनि त्यस्तो छ हाम्रो। अनि यो एकदम के भनौँ, यो एकदम रमाइलो रमाइलो देखिरहेको छ। यो कहाँ कहाँ बाटो आज पुग्छ कि पुग्दैन थाहा छैन, तर भाउजूले भन्दै हुनुहुन्छ आज पुग्दिनौ नानी, तपाईँलाई लिएर म पुर्याउन सक्दिनँ होला, बाटोमा गोठमा बस्नुपर्छ, बास मागेर गोठहरू भेटिन्छ भन्दै हुनुहुन्छ। दाइले भन्नुहुँदैछ म गोठबाट लिन आउँदैछु, आस्ते आस्ते झर्दै आउँदै गएर म झर्दैछु, सकिनस् भने तँलाई बोकेर भयो भने म आज ल्याइ पुर्याउँछु भन्नुभएको छ दाइले चाहिँ। मेरो दादालाई पनि देखाउनेछु हजुरहरूलाई। अनि हिजो बेलुका चाहिँ गाडीबाट हामी एक ठाउँमा बसेको थियौँ कि एकजना आमा हुनुहुन्थ्यो, लामो बुलाकी लाउनु भएको थियो आमालाई, कति हाँसिलो अनुहार थियो आमाको। त्यो मडुवारी बुलाकीहरू देख्दा पनि मलाई कस्तो पुरानो कस्तो आमा हजुरआमाहरूकै याद आइरहेको थियो। अनि एकदम रमाइलो भयो। यहाँ चाहिँ पुरा एकदम झर्ना माथिबाट कलकल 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 पानी बगिरहेको बाटोमा, अनि पानी बगेको देख्दाखेरि यति यस्तो रमाइलो, यस्तो कति कस्तो सङ्लो पानी बगिरहेको कस्तो राम्रो लाग्यो। ए जाउन माया अर्कै गाउँतिर, रिसा गर्ने कोही पनि नभए ठाउँतिर। बडा मजा आयो। आउनु खलङ खलङ दुनु। भाउ कति राम्रो देखेको भाउजूलाई, ब्युटिफुल यता हेर्नु त। आहा, हामीहरू नन्द भाउजू हिँड्दै हिँड्दै बाटोघाटोमा यस्तो आउँदो रहेछ पानी, पानी पिउँदै मुख धुँदै खेल्दै, धेरै बच्चापनको याद आइरहेछ। खेल्दै के के झोलामा बोकेको कुराहरू खाँदै भाउजू त्यहाँ हिँड्दै हुनुहुन्छ ऊ माथि। ऊ कस्तो राम्रो छ, यहाँ मान्छेको घरहरू आउने कुरै छैन। अब धेरै पछाडि भनेको हामी 7 बजी हिँडेको होला, अहिले भनेको लगभग 10 बज्न लाग्यो। अब 2 घन्टा जति हिँडेपछि एउटा गोठ आउँछ अरे, त्यो गोठमा पुगेर चाहिँ हामी एकछिन पिछाएर जानुपर्छ, केही कुरा खाएर भनेर सल्लाह गर्दैछौँ। भाउजू के बोक्ने गाडीहरू आउँछ हिउँदमा चाहिँ यहाँ? बिमहरू
अनि ट्र्याक्टरहरू, ट्याक्सीहरू घुम्न जानेहरू पनि आउँछ।
हिउँदमा चाहिँ यहाँ घुम्न जानेहरू पनि आउनुहुन्छ अरे यो बाटो, ट्र्याक्टरहरू आउँछ अरे दाउराहरू बोक्नलाई।
देखिएन है।
भाउजू आउँदै हुनुहुन्छ? आउनु आउनु, धेरै गाह्रो भइरहेछ। कति माथि उकालो ठाउँमा छौँ हामी, कति रमाइलो भइरहेछ। बाटो त यस्तो रहेछ, यस्तो छ है। कुहिरो कति मजाले उडिरहेको, कुहिरोहरू यसरी ऊ पर ऊ कस्तो राम्रो पर हिमालहरू देखिरहेको। यस्तो मलाई चाहिँ यो भिडियो यहाँ आएको अनि यो ठाउँ एकदम खुसी र अनौठो लागेर खिचेको यो भिडियो चाहिँ मैले कहिले कहिले हेर्न पाउँछु अनि मेमोरी हुन्छ, रमाइलो हुन्छ। यस्तो ठाउँमा पुगेको थियौँ, यसरी हिँडेको थियौँ भनेर। त्यही पनि आजको यस्तो खुसीको दिन छ कि तिजमा माइत गइरहेछु, दाजुको गोठमा गइरहेछु।